100 वर्ष पुरानो नगर काठमाडौँ अहिले महानगरको प्रशासनिक संयन्त्र बनेर सञ्चालित छ अनि सङ्घीय राजधानी सिंहदरबारलाई आँगनमा राखेको छ।
दुईटा कुराले गर्दा काठमाडौँ घुम्न लायक सहर भनेको छ। हामीले गर्नुपर्ने कामहरू ठुल्ठुला कुराहरू नगरिकन साना कुराहरू जसले जनतालाई बिजेको छ, दुखेको छ।
महानगरको बढ्दो आबादी, सवारी अनि ध्वनि, यसबाहेक प्रमुख समस्या हो राजधानीको धुवाँ अनि धुलोको। बिहान बिहान सडकमा कुचो लिएर खटिनेहरूबाट धुवाँ धुलोको समस्या हल हुन सकेको छैन। यिनै समस्या हल गर्ने भनेर काठमाडौँ महानगरले अत्याधुनिक प्रविधियुक्त ब्रुमर सञ्चालनमा ल्याएको छ।
र अहिले हामीले ब्रुमरको लागि 5वटा रुट निर्धारण गरेका छौँ। सबैतिर माग छ, तर सबैतिर एकैचोटि पुर्याउन सकेन। नमुनाको रूपमा हामीले 5वटा रुट तयार गरेर त्यहाँ अहिले 5वटा रुटमा जान्छ, तर अहिले आउन सक्छ गुनासो, यसो भयो उसो भयो, त्यहाँ आएन त्यहाँ मात्र किन हुँदैन, तर भोलि हामी महानगरपालिका सबैतिर जान्छौँ।
धुलो सङ्कलन गरेर क्लिन एन्ड ग्रिन महानगर बनाउन महानगरले ब्रुमर सञ्चालनमा ल्याए पनि सोचे जस्तो सजिलो भने देखिँदैन।
मेरो अगाडिपट्टि सफा हुनुपर्छ, परतिर लगेर अर्का काम फालिदिने काम। त्यो कारणले गर्दा पहिले मानसिक रूपमा आफूमा परिवर्तन हुनुपर्छ। सफा हामी आफैले हो, फोहोर हामीले आफैले गरेका हो। त्यो सफा गर्ने काम हाम्रो कर्तव्यभित्र पर्दछ, सबैले गर्नुपर्छ। ब्रुमरले मात्रै सबै कुरा गर्छ यो पनि होइन।
धुलो सङ्कलन गर्ने ब्रुमर तत्काललाई रातको समयमा 5वटा रुटमा सञ्चालन हुनेछ। 3 मिटरको साँघुरो सडकमा पनि चल्न सक्ने ब्रुमरको सङ्ख्या अझै थप गर्ने महानगरले योजना बनाएको छ।